बिमारीलाई त नालामा काट्दै गाइस यार। सिरियस। सो राइट गाइस, फेरि पनि तपाईँलाई स्वागत छ है। हमेसा यो भनिबस्छु म होइन, जतिजना नयाँ भ्युवर्सहरू हुनुहुन्छ, I hope सबले मन पराइदिनुहुन्छ होला होइन। हेरेर भिडियो हेरेर मात्रै नजानु होला है, यसलाई चाहिँ सेयर र सब्सक्राइब पनि गरिदिनु होला है। अन्त आज चाहिँ खतरै भिडियो लिएर आएको छु गाइस है, राइजिङ बोइस इन्टरटेनमेन्टको होइन। एक दिन ग्याप भयो, ठिकै छैन, केही छैन होइन, देर आउँछ राम्रो आउँछ भन्छ होइन। ल स्टार्ट गरिदिउँ भिडियोलाई, ज्यादा कमेडी नगरिकन। यो भिडियो मैले हेरेको पनि छुइनँ होइन। ल हेरिदिउँ, साथमा बसेर रियाक्ट गरिदिउँ भिडियोलाई है त गाइस।
यहाँ ऱ्यापरलाई ऱ्यापर गन्दैन, समाजमा ब्याटल नखेल्यो भन्दैमा।
अन्त?
डाँडा पारी सम्झनामा टोलाइरहन्छु आज भोलि।
खतरा छ त
तिम्रो यादले मलाई धेरै सताउँछ, तिमी छैन यादमा मेरो।
जहाँ जहाँबाट पनि तपाईँले हेर्नुहुँदैछ प्लिज है, तपाईँले गाउँको नाम भन्नु सक्नुहुन्छ, सहरको नाम भन्नु सक्नुहुन्छ, कहाँ कहाँबाट हेर्नुहुँदैछ होइन।
कल्पनामा आइरहन्छौ, त्यही पनि ठिक छ। के भन्नु तिमीलाई, जिन्दगी यस्तो नै रहेछ खासमा।
अन्त मेरो भिडियो कहाँ कहाँसम्म पुग्छ है, त्यो मलाई अन्दाज हुन्छ के होइन।
वरिपरि जताततै।
भक्ते खत्तम। के भयो भक्तेलाई फेरि?
ऱ्याप अनि हल्लाइरहेको छु देश। म अङ्कल छैन तर दामी लाउँछु ड्रेस। ट्याटु आफ्नै हात दिए खलान खेस। या दाजुको टोपी फाटेछ। या, या, किन फाटेको टोपी लाउँछौ दाजु तिमी?
भेटायो होला अब।
या।
भेटायो। कमेडी एवान छ यार, एवान।
के हो भाइ, मैले तँलाई 10,000 त्यसै दिएको के हौ? दाजुको हात यहाँनिर फ्र्याक्चर भइरहेको छ, 10,000 तँलाई यही गर्नुको लागि दिएको?
अन्त?
मेरो लौरो बनाइस्?
लौरो मैले रेडी बनाएर राखिदिएको छु यहीँ।
जा लिएर आइज।
बा, लौरो हो कि के हो यो?
लौरो बनाइदिएको छु।
बाँसघारीमा लानु नि भाइ मलाई बरु। त्यो बाँस उखालेर ल्याउँथेँ त। यो लौरो टेक्नु कि उखाल्नु कि गाड्नु?
टेक्नु ल्याइदिएको नि, कहाँ उखाल्नु गाड्नु भनिरहेको दाजुले चाहिँ। यो म ऱ्यापमा भनिदिउँ, यो बाँस होइन, एउटा तिम्रो लागि टेक्ने लौरो हो दाजु। तिम्रो हात फ्र्याक्चर भएको छ, तिमीलाई के याद छैन दाजु? तिम्रो अर्को देब्रे हातले यहाँ पक्रेर हिँड्नुपर्छ दाजु। या। ए।
साह्रो छ भक्तेलाई।
लु, कहाँ जानुपर्ने अरे?
ल, अब तैँले टेक्देऊ भाइ।
अब तिम्रो हात भाँचेको, तिम्रो हात मर्केको, मैले टेकेर के हुन्छ अनि? मैले त टेक्नु हुँदैन, तिमीले टेक्नुपर्छ। लु।
यस्तो बिमारी मान्छेलाई के चाहिँ टेक्नु लाग्यो फेरि?
लु, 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 हिँड।
अलिक सानो लौरो छैन भाइ?
छैन, यो पनि बल्लैले मगाएको माथिबाट।
अब जाउँ होइन।
लु। या, तिम्रो हात कसरी मर्केको, भाँचेको।
के भयो पछाडि फेरि?
भाइ, चुप लाग्दैन हौ भाइ।
भाँचेको भन्दा भन्दा
भाइ, चुप लाग्दैन भाइ। हात दुखिरहेको छ भाइ।
या, तिमी अगाडि अगाडि, म पछि पछि दाजु। या, के भएको, तिम्रो चाकु छिरिरहेको छ। या, या, दाजु, तिम्रो हाफ प्यान्ट ट्र्याक फाटेछ, खै कट्टु लागेको छ कि छैन दाजु? या, लागेको छैन रहेछ दाजु, तिमीले किन कट्टु नलाएको होला? या, हात भाँचेको भए किन कट्टु लाउनु तिमीलाई साह्रो पर्यो? म थिएँ त दाजु, मलाई भनेको भए तिम्रो कट्टु नै लगाइदिन्थेँ।
भाइ, नढाँटी भन त, कसको घरबाट खम्बा उखालेर ल्याइस्?
कहाँ ल्याउँछ दाजु, तिम्रो लागि ल्याइदिएको मैले आफ्नै घरबाट। ठिक छ होइन दाजु?
बिमारी त लौरो उचालेर यहाँ गलिसक्यो भाइ।
हेर्नुहोस् न दाजु, हेर्नुहोस् न।
ए, भाँचेको हात भन्दा यहाँ त लौरो बोकेको हात दुखिसक्यो भाइ।
के पनि हुँदैन हौ, हेर्नुहोस् न। हिँड्नु न हौ दाजु।
ए, पर भाइ खुट्टा।
बिस्तारै हिँड्नु दाजु, बिस्तारै। ओइ! के भयो हात? के भयो?
वाह! क्या सवाल छ!
वाह!
क्या सवाल छ रे रान्जा! के भयो?
के भयो देखेन यहाँ?
होइन, कति मिठो सवाल। वाह! क्या मिठो सवाल।
के भयो भनेको? यहाँ
फटाफट लाइक गरिदिनु पर्यो गाइस, ल।
नानी
रियाक्सन भिडियोमा चाहिँ मजाको लाइक आउनु, तपाईँको माया देखाउनु पर्यो भिडियोमा चाहिँ, ल। यो च्यानललाई पनि तपाईँहरूले माया देखाउनु पर्यो।
कति मिठो सवाल। के भयो?
अति उत्तम, मलाई मन परेर सवाल।
भक्तलाई सवाल मन पर्यो।
खुसी लाग्यो मलाई आज।
के भयो भनेर के चाहिँ भएको भनेको?
हात यहाँनिर बेटारिरहेको छ, झुन्डाएर हिँडिरहेको छु, यसमा पनि के भयो भनेर सवाल सोध्ने।
त्यही त।
मान्छेको यहाँनिर दुखेर हैरान भएको बेलामा लौरो दिन्छ, लौरो दिन्छ यसले यस्ता।
मैले त राम्रै सोधेको नि भाइ।
तपाईँले त के सोधेको?
के गर्छौ दाजुले त?
हात भाँचिरहेको छ भाइ, के सोधेको दाजुले?
के भयो, कसरी भाँच्यो भन्नु खोजेको नि?
के पनि भएको छैन, खुसी छु।
लडेर भाँचेको दाजु या।
त्यसले पनि तेरो ऱ्याप सुनाइदिए भाइ,
या लडेर दाजु हिजो गाडीमा चिप्लियो, स्कुटीमा लिप्रेर या
कुइना फुस्क्यो भन्ने।
कुइना फुस्केको, अनि मैले हल्का तानेर हस्पिटल लगिदिएको अब या।
ऱ्यापमै।
या अहिले चाहिँ कहाँ गएको? क्लिनिक गएको अनि दाजु या। हिँड दाजु, यो दाजुलाई केही याद छैन, तिम्रो हात छिटो जाति बनाएर आउनुपर्छ दाजु या।
क्लिनिक होइन ल, क्लिनिक हो ल।
बुझ्यो होइन दाजु, तिमी जेसुकै भन। हिँड दाजु तिमी।
ल है बिस्तारै।
हिँड हिँड दाजु हिँड।
के भयो? कति उत्तम,
बिस्तारै हिँड दाजु, बिस्तारै या। या
तेरो लौरो फ्यालिदिउँ क्या म?
किन फाल्नु दाजु तिमी? दाजु तिमी छिटो हिँड्दैन, बिस्तारै हिँड्नुपर्छ दाजु।
हातमा लागिसक्यो।
ए हिँड दाजु हिँड।
खुट्टा भाइ, खुट्टा।
ए मिस्टेक भयो दाजु या। तिमी नरिसन दाजु, म छु नि या। किन टेन्सन लिन्छौ बा? ए दाजु या।
भाइ प्लिज एकैछिनको लागि त शान्ति बस्दैन भाइ।
या
भाइ
यहाँबाट लड्यो भने तिम्रो हात छैन, फेरि खुट्टा पनि थपिन्ला दाजु या।
भाइ यो भाइ लौरो त हिँड्दैन हौ भाइ, बोक त म
कहाँ हुन्छ दाजु, हिँड्नुपर्छ, तिम्रो खुट्टा केही भएको छैन दाजु या।
बोक्न भाइ, बोक्न यो उनीहरू कसरी झर्नु म?
अब दाजु अब के गर्नु दाजु हो, तिमीलाई बोक्नै त होला नि।
बिस्तारै है भाइ,
बिस्तारी होइन दाजु, जोड्ने नै हो।
ए भाइ
यहाँ आउन दाजु। लु दाजु या, राम्रोसँगले पक्र दाजु।
लु भाइ।
बिमारीलाई त नालामा काट्यो गाइस यार। सिरियस।
आया दाजु हल्का फिसल गया रे दाजु,
ऱ्याप हान्नु नछोडेको।
दाजु हल्का फिसल गया रे दाजु, के पनि भएन। किन रुनु भएको दाजु? छोरा मान्छे भएर जतासुकै नरुनुहोस् है, छोरा मान्छेको आँसु त किम्ती पो हुन्छ त हौ। कस्तो केटी मान्छे जस्तै जतासुकै रुइरहेको हो यो दाजु त। के भयो, मन दुख्यो मसँग? के अनि बाउजू छोडेर गयो? के बाउले गाली गर्यो? के भयो अनि घरमा भात दिएन के भयो आमा र पापा र आमाले? अनि किन चाहिँ रोको? छु त भाइ, छु त यहाँ।
भाइ
किन रोको भन मलाई।
भाइ
हौ हौ दाजु, मेरो दाजु भन न।
भाइ पिसाब आयो भाइ।
मुत न त अनि।
वाह
वाह,
क्या उत्तर छ, क्या उत्तर
दुईपट्टिको भित्ता दुईपट्टिको खतम बनाइदिएछ यार।
दिनुभयो।
हात त।
मुत न त अन्त कसरी मुत्नु भाइ?
अनि हाफ प्यान्ट साफ प्यान्ट अब डल्लै म खोल्दिनँ नि तिम्रो।
अनि खोलिँदैन अन्त, हात त तैँले भचाइदिएको त
बिच्छाको नबोलिरह दाजु, सक्दिनँ म तिमीलाई यसरी स्याहारिरहनु दिनको दिन।
भाइ। देब्रे हात त राम्रै थियो होला भाइ, देब्रे हातले खोल्दै थिएँ, मुत्दै थिएँ, चाक पनि पुछ्दै थिएँ, तैँले नै लडेर दिएको होइन?
हाँसो रोकेन यार गाइस यार।
त्यो मैले जानी जानी कहाँ हो त, अनि चिप्लेर लडेको पो त।
कस्तो खाले मान्छे, किन चाहिँ अन्त चिप्लिनु?
खोला खोला आफै आफै गर, म त सक्दिनँ।
कसरी चाहिँ खोल्नु?
जसरी भए पनि खोल न, अब छ त दुई दुईवटा हात।
भाइ, हात त छ तर यस्तो छ भाइ।
अब आजको दिनमा तिमीले चेन खोल्नु लाउँदैछ, भोलिको दिनमा हगेर पिन पनि पुस्नु लाउँछ जस्तो लाग्छ मलाई त।
अब त्यो त गर्नै पर्छ नि भाइ।
गर्नै पर्यो।
गर्दिनँ दाजु, म सक्दिनँ।
ल ल, त्यसै भए म हाफ प्यान्टमै मुत्छु, हाफ प्यान्टमै मुत्छु। अन्त भोलि हाफ प्यान्ट खोल्दाखेरि तिमीले भन्नु लुगा धुनु भन्नु, म कसरी धुनु भन्दाखेरि हात छ त त्यसले धुनु नि भन्छ होला।
के भन्नु अनि, हात छ नि अनि त्यसले धो न अनि।
भाइ मेरो हात यस्तो छ भाइ, केले धुनु, कसरी मुत्नु, जेब खोल्दैन भाइ, मुत आयो।
खोल्दिनँ म, आफै खोल।
हाफ प्यान्टमै मुत दिन्छु भाइ।
मुत मुत, हाफ प्यान्टमै मुत कि कट्टुमा छेर कि मलाई मतलब छैन।
के 10,000 खाँदैछ तिमीले सोधिदिनु त पर्छ नि, तैँले त सोधिदिन्छस् नि भाइ।
अब त उल्टा तिमीलाई पो राख्छु म 20,000 जस्तो दिएर।
खोल्दैन साँच्ची नै।
यहाँ दाजु छ हौ है।
आया आया आया, हातमा लाग्यो।
लु मुत।
लाज लागेन?
अब के गर्नु, जिम्मेवारी नै यस्तो आएपछि। मुत मुत, उता गएर मुत है।
हुन्छ हुन्छ, मुतेर आइहाल्छु।
ल छिटो आउन दाजु, तिमीलाई हल्का चढाएर मैले मजा गरिदिउँ भनेर उहाँ चढाएर फर्काएर यतातिर लड्काएर कस्तो जान्छौ तिमी घुम्नु? तेर्सो जान्छौ ठाडो उकालो तेर्सो स्वर्गीय बास हुन मन छ। ए होइन, मिस्टेक भएछ, आउन बस दाजु।
आया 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 आया, देब्रे हात त राम्रै थियो, तिमीले पनि बचाइदेऊ। अब यहाँ दुइटै हात यस्तो छ, कतै खुट्टा पनि बचाइदिन्छौ सुतिया। बिस्तारै कुदा है भाइ, जिन्दगी लामो छ, बुढी बिहा गर्नु छ, नानीहरू पाउनु छ। त्यतिको सजिलो कहाँ पाउँछ?
आफू पनि बिहा गर्यो भने चाहिँ कहाँ राख्छ दुई दुईवटा बाउजू, मार्ला नि तिमीलाई फेरि, राई र लिम्बू मिलेर तिमीलाई काट्ला नि। बस दाजु
डब्लु काउ तेरो बाउ हौ, किन यस्तो भन्छौ हौ? मेरो चाहिँ यहाँ हात दुख्दैन कि क्या हौ?
त्यसले हो भक्तेले ऱ्याप
हौ
बस न, त्यही भएर त मैले कुदाउँदैछु त दाजु, तिमीलाई याद छैन त्यति पनि।
ब्याटलमा।
जहाँ पाए त्यहीँ नकुदाऊ, दुख्छ मेरो घाउ तेरो बाउ। तिमी कहाँको भन तिम्रो ठाउँ?
माथिल्लो छिमेकी बिर्स्यो कि हौ दाजु तिमीले मलाई हौ?
घन्टाको बिर्सिन्छ, किन बिर्सिनु? बिर्सेपछि किन बिर्सिनु? त्यति भाइ हात दुख्यो भाइ।
मलाई एक्लै बाँच्न या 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 दाजु या, तिमी बिना म
या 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 के अगाडि हेर्न या भाइ? चुत्या लडाउनु त लडाइस् लडाइस्, आफू पनि फ्र्याक्चर भइस्।
अब के भयो?
अब के गरौँ जिन्दगीमा? भिख माग्ने बाहेक अरू हाम्रोमा कुनै बाटै छैन। गरी गाउँ गरी खाउँ भन्ने हातै छैन। बुझिस्? माग अब माग माग,
दाजु दाजु आउँदैछ त्यो।
जति सक्दो माया लाग्दो है।
भिख माग्ने अवस्थामा पुगेछ।
के भयो लडेर यस्तो खाने पैसा छैन?
छैन।
दिनुहोस् न दाजु, कति इनोसेन्ट हुनुहुँदो रहेछ तपाईँहरू। दिनुहोस् न दाजु केही खानुको लागि। दाजु केही दिनुहोस् न दाजु। दाजु 10 रुपियाँ पनि हुन्छ, 10 रुपियाँ, 10 रुपियाँ पनि हुन्छ दाजु, माग्नुहोस् न हौ दाजु। दाजु
भाइ
भिख मागेको।
मेरो त हात त जाति पो हुँदैछ है भाइ।
के भयो हौ दाजुलाई चाहिँ फेरि?
यो हात होइन अर्को हात। अब माग्न,
दाजु 10 रुपियाँ पनि हुन्छ दाजु।
अब त कहाँ दिन्छ? तेरि खाउ त हौ भाइ।
एउटा हात खाँदा खाँदा अर्को हात पनि खाइदिस्। सँगैमा अब भिख माग्ने सम्ममा अवस्था आइपुग्यो। भिख त माग्छ, भिख माग्नै जान्दैन। जुन चाहिँ हात चाहिँ फ्र्याक्चर त्यसले माग्छ, जुन चाहिँ हात चाहिँ राम्रो छ त्यो चाहिँ झुन्डाउँछ। दुइटै हात पनि खाइदिस्, भिख पनि माग्नु जान्दैनस्। तँ उता जा पशुपति साइड, म माथि चौरस्ता साइड जान्छु।
लाइक र कमेन्ट चाहिँ दबाएर हुनु पर्यो गाइस है। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो मनको विचारहरू कमेन्टमा सेयर गर्न सक्नुहुन्छ ल।
दाजु, छुट्टिनु र हामी अनि।
नछुट्टिनु, नछुट्टिनु। अहिले त सँगै बस्दा दुइटै हात तेरो हात गएको छ। भोलि दिनमा सँगै बसेको भने भरे मुन्टो हराउला भाइ। जा।
दाजु।
होइन।
भक्तलाई टेन्सन भइगयो अब।
दाजु, नजानु न मलाई छोडेर।
जान्छु।
दाजु, नजाउ न मलाई छोडेर, एक्लै बनाएर नजाउ न दाजु। दाजु, दाजु,